चाहिँ कस्तो भने सकेसम्म उच्च ठाउँ, आनन्द ठाउँ, आवाज नआउने, एकान्त, मनलाई सन्तो, आनन्द, मनलाई चाहिँ एकत्रित गर्ने।
आवाज नआउने, शान्ति पाउने
त्यो चाहिँ हाम्रो मनहरू के हुन्छ भने विभिन्न किसिममा फैलिरहेको हुन्छ, लोभ लालचामा विभिन्न तृष्णामा फैलिरहेको हुन्छ। त्यसलाई एकाग्र गरेर चाहिँ मनलाई शुद्ध गर्ने, सबै चाहिँ छरिएका मनहरूलाई एकत्रित गरेपछि मन शुद्ध र सोच पनि शुद्ध हुन्छ, सकारात्मक सोच आउँछ। नकारात्मक सोचलाई फाल्ने र सकारात्मक सोचलाई चाहिँ आफ्नो मनमा राख्ने, त्यो नै हाम्रो एउटा ध्यान हो।
बिहार।
त्यो ध्यान नै गर्ने ठाउँको नाम हो बिहार।
अहिले हामी सुर्खेतको काँक्रे बिहारमा छौँ साथीहरू।
त्यो पूर्व ठ्याक्कै
यो चाहिँ बुद्ध बिहार छ, वर्ल्ड हेरिटेज हो।
ए ल ल कति
ल यहाँ अब हाम्रो यहाँ प्रान्त प्रमुख हुनुहुन्छ जगबहादुर सिजापति। विक्रम सम्वत 1325तिर भन्ने कुरा
के अरे, अब हामी एकछिनपछि फर्किन्छौँ।
सिन्जा जुम्ला साम्राज्यको अशोक चल्लाले उनीहरूको शासनकाल विक्रम सम्वत 1312देखि 1335सम्म।
ए हामी त भर्खरै आएछौँ के अरे, आधी घन्टा जति लाग्ला, आधी घन्टा लाग्ला।
यस्तो छ है साथीहरू, काँक्रे बिहारको इतिहास रहेछ।
हो त नि, ल ल हामी बिस्तारै आउँछ ल।
जुम्ला इलाकाको सिन्जा राजाले अशोक चल्लाले बनाएको भन्ने लेखेको छ। यो विक्रम सम्वत 1325 विक्रम सम्वत शासनकाल चाहिँ 1312देखि 1335सम्म चलेको थियो भन्ने कुरा यहाँ लेखिएको छ।
यो जे त लेखेको छन्
अनि अभिलेख लेखिदिने पनि प्रेमसिंह बस्न्यात रहेछ। म त शेर्पा तामाङहरू पो छ होला भनेको थिएँ, होइन रहेछ त हौ।
यो त्यति।
अनि यो चाहिँ कसरी यसरी ऊ चाहिँ भएको अरे हजुर
हजुर, यो
काँक्रे चाहिँ?
काँक्रे बिहार चाहिँ यो पछि भएको हो, पहिला चाहिँ यो क्रान्च बिहार हो।
सुरुमा चाहिँ काँच
क्रान्च, मगर भाषामा क्रान्च भनेको जेठो, पहिलो पहिलो हुन्छ।
पहिलो
क्रान्च बिहार पहिलो किन भयो भन्दाखेरि लुम्बिनी बुद्धको पालाबाट जुन पालामा चाहिँ यो बिहार निर्माणहरू भए, सुरु भए र त्यो क्रममा काठमाडौँको चाहिँ स्वयम्भू पछिको यो हो भन्ने चाहिँ पुरानो
इतिहास किंवदन्ती।
इतिहास त्यो किंवदन्ती भन्ने, इतिहास भन्दा पनि इतिहास त फेला पारेको छैन, किंवदन्ती हाम्रो पुर्खाले भन्दै आउनुभएको हो। र यसपछि चाहिँ उहाँ बन्यो डोल्पा, डोल्पामा पनि छ भन्छन्, अब त्यो चाहिँ म गएको छैन। त्यसपछि यो चाहिँ फेरि यो के भयो त, अब कतिखेर भुइँचालो भन्छन्, अब केले हो भत्कियो, यो अस्ति भर्खरसम्म भत्किएको अवस्था थियो।
ए
यो अहिलेको अब भर्खरै पुनर्निर्माण भएको यो आधा यो जुन जो कालो कालो छ यो चाहिँ पुरानै हो।
ए बेस हजुर।
यहाँदेखि माथिको चाहिँ पछि अब करिब करिब हाम्रो यो कतिपय चाहिँ यहाँ धेरै मूर्तिहरू, धेरै यस्ता ढुङ्गाहरू थिए, त्योहरू चाहिँ कोही लथाभिङ्ग भए, कोही भताभिङ्ग भए र अब अहिले यो खाली खालीहरूमा हालिदिएको छ। यो चाहिँ के हो भने पछि पुनर्निर्माण गर्दाखेरि अब त्यस्ता किसिमको बनाउने मान्छे त भएनन्, त्यसले गर्दाखेरि अब यो सिधै सिधै हालेको छ।
हजुर
यो चाहिँ यो त धेरै पहिला हो। यो जब यहाँको यो जुन यो सुर्खेत
सुरु हुन त धेरै अगाडि भनेपछि
भयो धेरै अगाडि, यो 5औं शताब्दीभन्दा अगाडि भनौँ, ईसा पूर्व कति 563मा त बुद्ध जन्म, त्यसपछि चाहिँ 200 समथिङ, 200-300तिर यो बनेको हुनसक्छ हाम्रो उसमा अनुमानमा।
अनुमानमा
त्यसपछि अहिले
यसको लिखित दस्तावेज एभिडेन्स प्रुफ नभए तापनि होइन।
अब यसको खासै त्यसको यो भेटिया छैन। अब यो किंवदन्ती हाम्रो मेरो पुर्खाले चाहिँ मेरो जुजुबाजे केशर सिंह सिंजापतिज्यूले भन्नुभएको कुराहरू चाहिँ मैले भन्दैछु।
हजुर, ट्रेडिसनल एउटा एभिडेन्स प्रुफहरू।
त्यो हेर्नु हो, तर लिखितमा छैन। अब यो भन्दै आउँदाखेरि अब यो अहिले यहाँ लिखित त तल गर्नुभएको छ कुनै कुनैले, तर त्यो चाहिँ अब के हो अब सत्य तथ्य खासै अब यसै भन्न सकिँदैन।
यहाँ यो के शिलालेखहरू पनि छ हजुर?
अब शिलालेखहरू खासै अब त्यस्तो केही भेटिया छैन। अब पहिला चाहिँ थियो कि थिएन।
त्यसमा चाहिँ अब पुरानो पुरानो
अब यो हेर्दाखेरि अब चाहिँ यो सबै ढुङ्गै ढुङ्गाको हजुर, त्यसको चाहिँ बनावट, त्यसको चाहिँ स्ट्रक्चर भनौँ न एकदम।
हजुर हजुर यो चाहिँ अब जुन अशोक सम्राटले सुरुमा चाहिँ अब चुरे पहाडीमा चाहिँ होइन अब स्तम्भहरू बनाएको भन्ने हिस्टोरिकल ब्याकग्राउन्डहरू होइन, एभिडेन्स पेपर सुन्नुमा आएको।
हजुर। तर यस्तो छ, अशोकले बनाएको चाहिँ यो बेग्लै हो, यो अशोकले बनाएको चाहिँ हो जस्तो लाग्दैन, त्योभन्दा पहिल्यै बनेको हो।
त्यस्तै अब
त अशोकले चाहिँ अशोक स्तम्भ भनेको चाहिँ जुन लुम्बिनीमा छ, जुन रामग्रामतिर छ होइन,
त्यही टाइममा सायद भएको होला यो, धेरै पुरानो।
त्योभन्दा पहिल्यै भएको यो त, त्योभन्दा पहिल्यै भएको। किनभने त्यो यो चाहिँ यसको स्वरूप माथि कस्तो थियो भन्ने कुरा त अब फोटोमा पनि छैन, केही पनि छैन। र यहाँ हो यो चाहिँ पुरानै थियो। अनि यहाँका चाहिँ जुन ढुङ्गाहरू यत्र तत्र फैलिएर सारा त्यतातिर थिए। पछि चाहिँ अब के भयो, अब त्यो को कोले लगे, कोही चाहिँ यहाँ पऱ्यो भयो होला, तर कतिपय भएन।
कहाँ कहाँ पुर्यायो। हजुर हजुर।
हेलो,
काँक्रे बिहार सुर्खेत historical place, evidence proof of Buddhism.
हजुर हजुर, hello, एकैछिन सर, म यहाँ उ गर्दैछु है। के थियो?
Buddha Tharu थिए, बुद्ध
ए ल ल ल, अलि पछि, ल ल ल ल हस् ल।
he was a Tharu and Buddha was born in Nepal भनेर सबैले सर्व यहाँ सुन्न पाइन्छ। र त्यसमा चाहिँ एउटा त्यो चाहिँ सेम टु सेम बनाएको थियो हजुर, पहिले जस्तै बाहिर चाहिँ
अब नै सेम टु सेम यस्तो छ, हामीले देखेको होइन, हामीले यहाँदेखि तलतिर मात्रै देखियो होइन, यिनीहरू चाहिँ होला।
भत्किहालेर।
अब यता माथि चाहिँ अब सेम टु सेम अब भयो भएन, अब त्यो नै त्यो अब यो अब यस्तो त भइरहन्छ, यो यस्तै हो।
यो त यहाँ त हेर्नु त हिन्दू मन्दिर जस्तो भयो।
अब यो पछि थपियो कि पहिला थियो भन्ने कुरा मैले हेर्दाखेरि तपाईँ यत्रो तत्रो थियो, तपाईँसँग मसँग फोटो पनि छ त्यसको, म दिउँला अहिले है।
ए सर, ए
पहिला यस्तो छरिएर उ भएको थियो, जुन यो भाग मात्रै थियो, यो त पछि अहिलेको सरकारले भनौँ न अब हाम्रो
भग्नावशेष त्यो चाहिँ ढलेको हो कि ढालेको चाहिँ थाहा भएन।
पहलमा हामीले चाहिँ ढालेको अब हुन् भन्न त भूकम्पमा ढलेको भन्छन्, तर मलाई जहाँसम्म लाग्छ त्यो नहुन पनि सक्छ है। अब त्यसकारण चाहिँ यिनीहरू चाहिँ पुरानै हुन् है, यिनीहरू पुरानै हुन्, योदेखि नयाँ चाहिँ पछि बनाएको पुनर्निर्माण हो।
यो कति सालमा तपाईँले सुरुमा चाहिँ देख्नुभएको यो?
मैले सुरुमा 2034 सालतिर हो, 34-35 साल हजुर।
34-35। हजुर। काँक्रे बिहार, खास त काँक्रे बिहार त होइन रहेछ,
क्रान्त बिहारलाई पछि अब काँक्रे बिहार भन्ने आयो, अब त्यो अपभ्रंश भयो।
क्रान्ति त्यो मगर भाषामा ठक्क मिल्यो।
क्रान्त बिहार चाहिँ जेठो हो, अब यो चाहिँ पुरानो पनि हो एउटा। अब किनभने जुन चाहिँ काठमाडौँको स्वयम्भू पछिको दोस्रो हो भन्ने चाहिँ परम्परागत भन्दै आइरहेको कुरा हो। र यसपछिको चाहिँ त्यही भएर त्यहाँ यो बिहार यस्तोमा जेठो भनेर त्यो काठमाडौँको स्टुपा भयो, बौद्ध स्टुपा भन्छ।
हजुर।
अब यसलाई चाहिँ बिहार भनिन्छ। अब यो बिहार पहिल्यैदेखि बिहार भन्ने आएको हो।
बिहार अहिले जस्तै इन्डियामा बिहार भन्ने स्टेटै छ नि,
अब त्यो एउटा स्टेटको नाममा रह्यो, तर खास बिहार भनेको एउटा टिपिकल चाहिँ अब पहिला चाहिँ बुद्धकै अनुयायीहरूले बनाएको चाहिँ एउटा भनौँ न यो
त्यो पनि बिहार भन्ने ठाउँ पनि जुन बुद्धको धम्म छ यहाँदेखि नै राख्नु पुगेको छ कि नाम चाहिँ। तर त्यो बिहारमा बस्ने बिहारी भइरहेको अवस्था।
होइन, त्यो बिहार त पछि अब नाम राखे, देशकै अब ठाउँकै नाम रह्यो। तर पनि कुरो के हुन्छ भने बिहार भनेको चाहिँ बुद्धले आनन्द गर्ने ठाउँ के, बिहार शयन गर्ने, शान्त, कसैको कुनै लक्का धक्का नभइकन आफ्नो मनले चाहिँ आफ्नो मेडिटेसन ध्यान भन्छौँ, अहिले आधुनिकमा हामीले मेडिटेसन भन्छौँ, त्यस्तै किसिमको त्यतिखेर ध्यान बस्ने लाई बिहार भन्छ।
शान्ति शान्ति
अनि त्यसमा बगैँचा सगैँचा भएको होइन, शान्त वातावरण, हावाहु नभएको। अब अहिले त झन् गाडीहरू विभिन्न छन्, जसले गर्दाखेरि बिहार चाहिँ बनाउन अहिले त उहीँ बिहार छ उहीँ गाडी। तर बिहार भनेको चाहिँ कस्तो भने सकेसम्म उच्च ठाउँ, आनन्द ठाउँ, आवाज नआउने, एकान्त, मनलाई सन्तो आनन्द, मनलाई चाहिँ एकत्रित गर्ने।
आवाज नआउने, शान्तिपूर्ण
त्यो चाहिँ हाम्रो मनहरू के हुन्छ भने विभिन्न किसिममा फैलिरहेको हुन्छ, लोभ लालचामा विभिन्न तृष्णामा फैलिरहेको हुन्छ। त्यसलाई एकाग्र गरेर चाहिँ मनलाई शुद्ध गर्ने, सबै चाहिँ छरिएका मनहरूलाई एकत्रित गरेपछि मन शुद्ध र सोच पनि शुद्ध हुन्छ, सकारात्मक सोच आउँछ। नकारात्मक सोचलाई फाल्ने, सकारात्मक सोचलाई चाहिँ आफ्नो मनमा राख्ने, त्यो नै हाम्रो एउटा ध्यान हो।
बिहार,
त्यो ध्यान नै गर्ने ठाउँको नाम हो बिहार।
बुद्ध बिहार
हजुर।
एकदमै हिस्टोरिकल छ, historical place and world heritage अनि क्यापिटल अफ the country. देशको सम्पदा र यसमा आज हेर्दैछौँ हामी। Thank you, धन्यवाद मित्र।